यति भयो भने पाएन है, पाएँ है एटलिस्ट।
नपाउने आऊ।
अब सुजल मेन चाहिँ सुजल हो यार।
फेरि चलाक ब्रो, यसको उस खाने हेर न।
उसको त पहाड बनाएर ल्याएको छु त यार।
यो
आमामा नुन सुन्छ, ए नुन भन्दा नि। Welcome back to new vlog guys. So आजको भ्लग चाहिँ एकदम डिफ्रेन्ट तरिकाले सुरु हुँदैछ। पानी पर्दैछ गाइस। सो आज चाहिँ शनिबार हो र कहाँ गएर सोच्नु भएर होला कलेज ड्रेसमा। सो आज चाहिँ इन्टरनेसनल युथ डे हो, त्यहीँ जाँदैछु प्रोग्राममा, चाबेलमा हुँदैछ। सो आजको भ्लग चाहिँ एकदम अलिक डिफ्रेन्ट हुनेवाला छ, अलिक एजुकेसनल टाइपकै भनौँ न। सो अरू केटाहरू पनि त्यही छ गाइस, त्यहीँ गएर कन्टिन्यू गरौँला। पानी पर्दैछ, फेरि मोबाइलमा पानी गयो भने बिजोग हुन्छ।
चाबेल झर्नु रे चाबेल।
ल गाइस म चाहिँ आएन, अब केटाहरू हेरौँ कहाँ छ। ल गाइस एकजना चाहिँ आयो। के हो
तिमी त उता छौ कि भनेको
उतै हुन त उतै झरेको थियो, अब तिमी तल पुलनिर आऊ भन्यो। अब सुजल त कहाँ गयो?
आउँदैछ नि। मैले बेल खोज भनेको मेरो लागि एउटा।
ए यहाँबाट चाहिँ कति हो, 5-10 मिनट लाग्छ होला। ल गाइस अब एकचोटि त्यहीँ गएर कन्टिन्यू गरौँ ल। अलग सो हामीहरू है, हाम्रो सुजल पनि आइसकेको थियो त्यति बेला। हामी त लास्ट पङ्चुअल रहेछ है, ठ्याक्कैमा टाइम आएछौँ। यही हो ब्याङ्क्वेट। ठाउँ चाहिँ तर देखा जस्तै ठुलै रहेछ है। काटिदिने भने के हो,
रिल्याक्समा कलेजमा नाम लेख्नु ल। त्यसो गर्नु नाम हामी कि अलिक नगरौँ भाइ हामी।
यहाँ धेरै छिटो आएन, रजिस्ट्रेसन पनि नलिदिएर चिया खानुहोस् रे। लास्टै छिटो आयो।
के भन्दा है हामी
त्यहाँनिर के हाल्यो। सो धेरै ठुलो भ्लग भयो भने चाहिँ गाइज म दुई पार्टमा डिभाइड गरिदिन्छु यसलाई। सो 15-20 मिनट त्यस्तै त्यस्तै हुन्छ।
ब्ल्याक टी हो,
खै मेरो लागि कुनै भराउन कुन राम्रो हुन्छ
ब्ल्याक टी कि ब्ल्याक कफी?
अनि ब्ल्याक।
टी नै हो।
तपाईँ सुजल त पुरा 500 रुपियाँ वसुल गर्नेवाला तरिकामा छ त।
चारवटा थियो।
चारवटा पेल्दिसक्यो त सुजलले।
हजार तिर्ने हामी मात्रै रहेनछौँ।
त्यही भने धेरैजना रहेछ।
यो जिरा हो।
सुजलले हाम्रो पैसा मजाले वसुल गरिदिन्छ।
हो एकदम।
अलिकति चिया खाएर अब एकछिनमा चाहिँ सुरु हुन्छ होला। कहाँ पछाडि गएर अलि अगाडि नै जानु, धेरै अगाडि
हाम्रो कुनान चाहिँ के हो
कहाँ कुरा होगा। ल ठिकै छ,
म अब कसरी भएन कुनान भएन भने कहाँ जान्छ त म?
ल ठिकै छ।
स्टेजमा जाऊ।
आऊ बेसी चल्दैछ नि त।
हजुर म देखाउँछु।
ल गाइस अब I think सुरु हुन आँट्यो होला, एकछिनमा हुन्छ होला। ओइ सब कुरा रेडी भइसक्यो, अब हुन्छ होला।
सबैभन्दा पहिला हामी हाम्रा प्रेरणाका स्रोत समादरणीय सद्गुरुदेवलाई नै स्वागत गर्नेछौँ र परम प्रकाश, परम आनन्दको स्रोत, परम वन्दनीय, परम पूजनीय, प्रेम र भक्तिका स्वरूप, परलोकका अनुभवकर्ता, होस जागरण अनि सजगताका चैतन्य रूप, आफूदेखि आफैसँगको यात्रामा हरेक मानवलाई अघि बढाउने ईश्वरीय जिम्मेवारी सहित पदार्पण हुनुभएका परम आलोकित सद्गुरुदेवलाई मैले यहाँहरू सबैजनाको जोरदार तालीको साथमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र सद्गुरुदेव आसीन रहनु भए पश्चात मात्रै हामी आजको औपचारिक कार्यक्रमलाई शुभारम्भ गर्नेछौँ। आउनुहोस्, अब भने हामी आजको कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गर्नेछौँ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा जीवन विज्ञान प्रतिष्ठान अन्तर्गत युवा वृत्तको आयोजनामा शुभारम्भ हुन गइरहेको राष्ट्रिय युवा नेतृत्व सम्मेलन 2080 को आजको यस औपचारिक कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म युवा वृत्तका संयोजक आदरणीय सन्तोष खड्काज्यू, जो जीवन विज्ञानका प्रशिक्षक र हाम्रो कल्याण मित्र हुनुहुन्छ, आदरणीय कल्याण मित्र सन्तोष खड्काज्यूलाई म सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु र सभाध्यक्षको अनुमति लिँदै म आजको औपचारिक कार्यक्रमको शुभारम्भ गर्दैछु। आउनुहोस्, आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीले अत्यन्तै आदरणीय व्यक्तित्वलाई प्राप्त गरेका छौँ। युवाहरूको जोश, जाँगर अनि प्रेरणाका स्रोत काठमाडौँ क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य माननीय प्रदीप पौडेलज्यू आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ। उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्वागत तथा सम्मानको लागि सहजीकरण गरिदिनु हुन कल्याण मित्र रचनाज्यूलाई हाम्रो रुद्राक्षको माला अगाडि ल्याइदिनु हुन अनुरोध गर्दछु भने उहाँलाई सम्मान गरिदिनु हुनको लागि, स्वागत गरिदिनु हुनको लागि समादरणीय गुरुदेवलाई म सादर अनुरोध गर्दछु। साथसाथै हाम्रा आजका कार्यक्रमका सभाध्यक्ष सन्तोष खड्काज्यूले हाम्रो सद्गुरुदेव रमेश गुरुदेवलाई माला अर्पण गरेर सम्मान गर्नुहुनेछ र कार्यक्रमका सभाध्यक्षज्यूलाई माला अर्पण गरिदिनु हुनको लागि म आदरणीय सद्गुरुदेवलाई सादर अनुरोध गर्दछु। र यस कार्यक्रममा काठमाडौँ भरिरहेका धेरै कलेजहरूले हामीलाई साथ सहयोग गर्नुभएका छ। हाम्रो जीवन विज्ञान प्रतिष्ठानका पूर्व अध्यक्ष आदरणीय होमनाथ आचार्यज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि अग्रभागमै आएर आसन ग्रहण गरिदिनु हुनको लागि म सादर अनुरोध गर्दछु र सम्मान व्यक्त गरिदिनु हुनको लागि म आदरणीय कल्याण मित्र रचनाज्यूलाई अनुरोध गर्दछु।
सरलाई हेरौँ दोस्रो भेट्नु।
जीवन विज्ञानका समस्त प्रशिक्षकज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म सबैको जोरदार तालीको साथमा अनुरोध गर्दछु। कार्यक्रमका सबै स्वयंसेवक साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म सबैको जोरदार तालीको साथमा सादर अनुरोध गर्दछु। कार्यक्रममा व्यवस्थापक मित्रहरू अनवरत रूपमा खटिरहनु भएको छ। सबै व्यवस्थापक मित्रहरूलाई पनि मैले यथायथा स्थानमा ससम्मान आसन ग्रहण गरिदिनु हुनको लागि सादर अनुरोध गर्दछु।
जीवन विज्ञानको प्रशिक्षक, स्वयंसेवक र साधक अनि लायन्स क्लब अफ काठमाडौँ जीवन्तको चार्टर प्रेसिडेन्ट र म काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयको पूर्व विद्यार्थी पनि हो र पेसागत हिसाबले म मार्केटिङ कन्सल्टेन्ट र करियर कोचिङ गर्छु। यहाँहरूलाई राष्ट्रिय युवा नेतृत्व दिवस 2080 मा सहभागी हुने पाल्नुभएका सर्वप्रथम त हाम्रो श्रद्धेय गुरुदेव रमेश गुरुदेव, आजका प्रमुख अतिथि प्रतिनिधि सभाका माननीय प्रदीप पौडेलज्यू अनि हाम्रो जीवन विज्ञान परिवारका सबै तह र तबकाका पदाधिकारीहरू, प्रशिक्षकहरू, सबै कलेजबाट आउनुभएको प्रतिनिधिहरू, सञ्चारकर्मीहरू र अन्य सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिहरू र यहाँ उपस्थित सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
गाइस फाइनली ब्रेकफास्ट, यही छ टिकट। ब्रेकफास्ट गऱ्यो भने त ब्रेकफास्टको काटिन्छ होला होइन?
ब्रेकफास्टको काटेर
500 वसुल हान्ने गरी ब्रेकफास्ट हालिरहेको नि बनाउने हो नि। अब बल्ल तल्ल यहाँ पुगेको छ हामी। कन्टेन्ट चाहिँ डरै भयो क्या। गाइस खाना चाहिँ पाएँ तर ठाउँ चाहिँ पाइरहेन हामीले। जाने नि अब छैन त नि, बाहिर जानु पऱ्यो भने जाऊँ न, बाटो र के भयो, जाऊँ न, रहेछ त ठाउँ। लगाइ हामीले चाहिँ नपाएर यहीँ आएर गएको त नि योभन्दा राम्रो ठाउँहरू के भएर।
भेरी चलाक ब्रो,
भेरी चलाक ब्रो। सुजल चाहिँ कहाँ छ? ओ आऊ छिटो।
भेरी चलाक ब्रो। यसको उस खाना हेर न।
उसको त पहाड बनाएर ल्याएको छ त यार।
यो
आमामा नुन सुन छ, ए नुन भन्दा नि।
सब
तपाईँ खाना चाहिँ राम्रो थियो होइन, तर मलाई त्यो भटोरा जस्तो हो कि के हो त्यो चाहिँ अलिक मिठो लागेन।
हामीलाई चाहिँ राम्रो छ।
सुजल त मा पैसा वसुल, पैसा वसुल जति हान्यो कि सुजलले त, पहाड बनाएर ल्याएको थियो कि सुजलले।
प्लेटभरि।
जाम त झन्डै सिधाइदियो होला सुजलले त। लगाइ अब माथि जाऊँ, अब यस्तै डान्सहरू के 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 हुन्छ होला। लगाइ अब I think अरू प्रोग्रामहरू सुरु हुन्छ होला, त्यस्तै डान्स कमेडी यस्तो यस्तो सुरु हुन्छ होला। हामी त एकदमै टाइममा आएको छौँ, तर टाइममा आएर केही फाइदा छैन, जे गरे पनि 10-15 मिनट रुक्नु नै हो। सो त्यहाँ हुनुहुन्छ ऊ टाइम भन्ने मान्छेहरू सब, हेरौँ अब अगाडिको कन्टिन्यू गरौँ।
हेलो, दुईटा औँलाले, अब तिनटा औँलाले। अब यो ताली चाहिँ कस्तो भयो भने हजुर मकै फुट्या जस्तो भयो, सधैँ बजाइरहेको यही ताली हो होइन? अनि अब चाहिँ अलिकति तालमा बजाउनु पर्यो कि हजुर, रिदममा बजाउनु पर्यो। तपाईँलाई आज गरेका सबै कुराहरू जुन अहिले भर्खरै हाम्रो रमेश गुरुदेवले पनि भन्नुभयो, यो सबै कुराहरू हो जस्तो लाग्छ भने एक ताली बजाइदिनुहोस् त हजुर। एक ताली हजुर, एक ताली, एक ताली, यस, खोइ एक ताली। अब तपाईँलाई यो सबै कुराहरू हुन्छ जस्तो लाग्छ भने दुई ताली बजाइदिनु। अब हो र जस्तो लाग्छ भने तिन ताली। कस्तो रमाइलो। अब यति सुन्दर कार्यक्रममा युवा वृत्तले यहाँहरूलाई स्वागत गरेको छ, सो चार तालीले धन्यवाद त दिनुपर्छ। अब एकले अर्कालाई शुभकामना दिँदै पाँच ताली। अब पाँच ताली चाहिँ अलि रिदममा बजाउँ। 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। हात माथि। हजुर, धेरै धन्यवाद। Thank you so much. यहाँ सबैजना।
कोठार ठेगाना के पनि टुङ्गो छैन, यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन। कन्याको ठहर ठेगाना के पनि टुङ्गो छैन। पोरी बाटी कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, छाप्पै कदम रोकियो फुलको बोटैमा, छाप्पै कदम रोकियो फुलको बोटैमा। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।